I would like to look at 1 Corinthians chapter 15.
म पहिला कोरिन्थी 15 अध्याय हेर्न चाहन्छु।
We have been studying today the first chapter of Philippians,
हामीले आज फिलिपीको पहिलो पत्र अध्ययन गरिरहेका थियौँ, पहिलो अध्याय।
and we have learned and we have saw the effects of the gospel that was preached in Philippi
अनि हामीले यो पनि देख्यौँ, सुसमाचार प्रचार गर्दा त्यसको असर चाहिँ फिलिपीमा परेको थियो,
in chapter 16 of Acts.
जुन चाहिँ हामी 16 अध्यायमा पढ्न पाउँदछौँ।
The effect that it had on these individuals that were lost and without hope.
अनि यी मान्छेहरूमा जुन असर परेको थियो, जो मान्छेहरू चाहिँ अब हराएका थिए, आशाविहीन मान्छेहरू थिए,
And as the word went forth, it transformed their lives.
अनि जब वचन गयो अनि तिनीहरू त्यो वचनले चाहिँ तिनीहरूको जीवन परिवर्तन गरिदियो।
Here in 1 Corinthians 15, I would share with you
अनि यहाँनिर म तपाईँहरूको बिचमा यो पहिलो कोरिन्थी 15 अध्याय म बाँड्न चाहन्छु।
the gospel of the Lord Jesus Christ.
अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार हो।
And in chapter 15, verse 1,
अनि जुन कुरा चाहिँ हामी पहिला कोरिन्थी 15 अध्यायको 1 पद पढ्नेछौँ।
moreover, brethren, I declare unto you the gospel which I preached unto you, which also you have received, and wherein ye stand.
अब हे भाइहरू हो, जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ त्यही म तिमीहरूलाई बताउँछु, त्यसलाई नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छौ।
So the gospel was also preached to the Corinthians here.
अनि यहाँनिर अब सुसमाचार चाहिँ कोरिन्थीहरूलाई पनि सुनाइएको थियो।
As we know, in chapter 18 of Acts, Paul traveled to Corinth,
अनि किनभने हामीले प्रेरित 18 अध्यायमा हेर्दाखेरि हामी पाउँदछौँ जब पावल चाहिँ कोरिन्थमा गएका थिए,
and the gospel was preached there also.
अनि किनभने सुसमाचार त्यहाँ पनि प्रचार गरिएको थियो।
And it had an effect on the people there in Corinth.
अनि कोरिन्थमा भएका मान्छेहरूमा त्यसको असर परेको थियो।
And we see here that they had received the word of God,
अनि यहाँनिर हामीले यो हेर्न सक्यौँ कि तिनीहरूले परमेश्वरको वचन यसरी ग्रहण गरे।
and now they're standing firm upon it.
अनि अब यति भएर चाहिँ त्यो सुसमाचार उनीहरू दृढ भएर खडा भएका छन्।
Now, why is this so?
त्यसकारण अब यो किन त?
Verse 2,
2 पदले भन्दछ,
by which ye are saved, if ye in memory what I preached unto you, unless ye have believed in vain.
त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउँछौ यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्र्यौ भने, नत्र तिमीहरूले व्यर्थैमा विश्वास गर्यौ।
So what I have preached to you,
त्यसकारण मैले जुन कुरा प्रचार तिमीहरूलाई गर्दैछु
it's going to be of value,
अनि त्यसको चाहिँ अवश्य पनि त्यसको महत्त्व छ,
except you have believed in vain.
नत्र भने त तिमीहरू व्यर्थैमा विश्वास गरेको भयो।
For I have delivered unto you first of all that which also I received, how that Christ died for our sins according to the Scriptures,
किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् पवित्र शास्त्र मुताबिक ख्रीष्ट हाम्रा पापहरूको निम्ति मर्नुभयो
and that he was buried, and that he arose again the third day according to the Scriptures.
र गाडिनुभयो, अनि पवित्र शास्त्र मुताबिक उहाँ तेस्रो दिनमा बौराइनुभयो।
So the gospel of the Lord Jesus Christ is his death, burial, and resurrection.
अनि त्यसले गर्दा प्रभु येशू ख्रीष्टको सुसमाचार चाहिँ के हो भने उहाँको मृत्यु, उहाँको गडाइ अनि उहाँको बौरी उठाइ हो।
Now, why did he die?
त्यसले अब किन उहाँ मर्नुभयो?
Or may we ask the question, why did he come into this world?
अर्थात् हामीले यसरी प्रश्न गर्न सक्दछौँ, उहाँ किन यो संसारमा आउनुभयो?
Why did God send forth his Son,
किन परमेश्वरले किन उहाँको आफ्नो पुत्रलाई यस संसारमा पठाउनु भयो, उहाँको एकमात्र एकलौटी पुत्रलाई?
his only begotten Son? It is because there was a need for mankind.
अनि किनभने त्यहाँ चाहिँ एउटा मानवहरूको आवश्यकता थियो।
If you will, turn with me to Psalm
तपाईँहरूले मसँग यहाँनिर भजनको पुस्तकमा पल्टाउनु भयो भने
53.
53 अध्यायमा
I'm going to quote another verse from John 3:16 that we're all familiar with. Some of us may be well familiar with it, and there may be some of you in here Does not know what that verse says.
अनि अब म यसकै सिलसिलामा यूहन्ना सुसमाचार 3 अध्यायको 16 पदमा उद्धृत गर्न चाहन्छु। जतिजनाले जान्नुभएको छ, अर्थात् जतिजनाको निम्ति यो पहिलोचोटि हुन सक्दछ,
For God so loved the world
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
that he gave his only begotten Son,
किन उहाँले आफ्नो एकलौटी पुत्रलाई दिनुभयो
that whoever would believe in him
ताकि जसले उहाँमा विश्वास गर्दछन्
would not perish,
ताकि तिनीहरू नाश नहुन्
but have eternal life.
तर तिनीहरूसँग अनन्त जीवन होस्।
Now there's a reason for that verse.
अनि अब त्यो पदको निम्ति त्यहाँनिर कारण छ।
Here we have in chapter 53 a psalm.
अनि त्यसको कारण चाहिँ हामी भजन सङ्ग्रह 53 अध्यायमा पढ्न पाउँदछौँ।
And I want everyone to listen real closely,
अनि एकदम होसियारसँग तपाईँले एकदम ध्यान दिएर सुनेको म चाहन्छु,
from the youngest to the oldest.
जवानहरूदेखि लगाएर कलिलाहरूदेखि लगाएर वृद्धहरूसम्म।
The fool has said in his heart, there is no God. Corrupt are they and have done abominable iniquity. There is none that doeth good.
53 अध्यायको 1 पद, मूर्खले आफ्नो मनमा भनेको छ परमेश्वर छैन, तिनीहरू भ्रष्ट छन् र तिनीहरूले घिनलाग्दा अधर्म गरेका छन्, असल गर्ने कोही छैन।
Now verse 2 is important.
अनि 2 पद महत्त्वपूर्ण छ।
God looked down from heaven upon the children of men, all of his creatures, all of mankind, the ones in whom he has made and brought into this world.
अब बुझ्ने कोही छ कि, परमेश्वरलाई खोज्ने कोही छ कि? सो हेर्न परमेश्वरले स्वर्गबाट मानिसको सन्तानहरूमाथि नजर लाउनु भयो। उहाँले जे जे कुराहरू सृष्टि गर्नुभयो, जति उहाँले सृजनु भयो त्यसमा उहाँले हेर्नुभयो।
And that is including every one of you that is sitting in this room right now.
अनि त्यो चिज त्यसमा त्यो सबै तपाईँहरू पनि त्यहाँ पर्नु समावेश हुनुहुन्छ, जतिजना यहाँ यो कोठामा बस्नुभएको छ।
To see if there were any that did understand, that did seek God.
अनि परमेश्वरले त्यो कोही मान्छे छ कि परमेश्वरलाई बुझ्ने, परमेश्वरलाई खोज्ने कोही छ कि भनेर उहाँले हेर्नुभयो।
And the conclusion is this.
अनि त्यसको सारांश चाहिँ यहाँ छ।
Every one of them has gone back. They're altogether become filthy. There is none that doeth good, no, not one.
अनि त्यसको सारांश भनेको छ, तिनीहरू सबै पछि हटेका छन्, तिनीहरू सबै एकसाथ फोहोरी भएका छन्, असल गर्ने कोही छैन, एउटै पनि छैन।
So this is what God has stated.
अनि यो चाहिँ परमेश्वरले भन्नुभएको कुरा हो।
And I would like to go to Romans chapter 3.
अनि म रोमी 3 अध्यायमा जान चाहन्छु।
In Romans chapter 3,
तपाईँले मेरो बाइबलमा हेर्न सक्नुहुन्छ यहाँ रोमी 3 अध्यायमा।
and other Bibles that I've had previously,
अनि मसँग भएका अरू अगाडि अगाडि भएका मेरा बाइबलहरूमा,
but the one Bible I had in the very beginning when I heard the gospel,
अनि एउटा बाइबल मसँग छ जुन जति बेला मैले सुसमाचार सुनेको थिएँ,
in verse 9,
9 पदमा 3 अध्यायको,
chapter 3, what then are we better than they? No, in no wise, for we have before proved both Jews and Gentiles that they are all under sin.
तब के हामी उनीहरूभन्दा असल छौँ? कुनै रीतिले छैनौँ, किनकि पहिल्यै हामीले यहुदीहरू र ग्रिकहरू दुवैलाई यिनीहरू सबै पापका वशमा छन् भनी दोष लगाइसकेका छौँ।
There is the two classes of people that are living in this world that God has made a distinction between.
अनि परमेश्वरले यस संसारमा बनाउनु भएका दुई खालका दुई कक्षका मानिसहरू छन्, त्यहाँ भिन्न परमेश्वरले बनाउनु भएको छ।
And he has declared both Jew and Gentile
अनि परमेश्वरले ती दुवैजना यहुदी र अन्य जातिहरूलाई उहाँले घोषणा गर्नुभएको छ।
are all under sin.
अनि ती सबै चाहिँ पापको मुनि छन्।
There is no one better than the other before a righteous, holy God.
अनि धार्मिक पवित्र परमेश्वरको सामने कोही मान्छे पनि एउटादेखि अर्को असल छैन।
So as a Gentile, that is me.
अनि अब अन्य जाति भएर त्यो मसँग सम्बन्धित छ।
He says, as it is written, there is none righteous, no, not one.
अनि जस्तो लेखिएको छ, धर्मी छैन, धर्मी कोही छैन, एउटै पनि छैन।
This is God's statement. This is God's word.
यो चाहिँ परमेश्वरले भन्नुभएको कुरा हो, यो चाहिँ परमेश्वरकै वचन हो।
This is not my words.
यो चाहिँ मैले भनेको कुरा होइन।
This is what he has declared.
यो कुरा चाहिँ परमेश्वर जो कुरा उहाँले घोषणा गर्नुभयो,
There is none that understands. There is none that seeketh after God.
बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन।
They are all gone out of the way. They are together become unprofitable. There is none that doeth good, no, not one.
तिनीहरू सबै बाटोदेखि भड्किएका छन्, तिनीहरू एकैसाथ बेकम्म भएका छन्, असल गर्ने कोही छैन, एउटै पनि छैन।
And I've written my name beside each one of these verses because this is what I was.
अनि मैले ती सब हरेक पदहरूमा मैले ती पदहरूको पछाडि मेरो नाम लेखेको छु, किनभने त्यो पदहरू जुन जुन छ ती सबैहरूको त्यो नाममा चाहिँ म छु।
He says in verse 13, their throat is an open sepulchre. With their tongues they have used deceit. The poison of asp is under their lips.
13 पदमा भनेको छ, तिनीहरूको घोक्रो खुला चिहान हो, तिनीहरूले आफ्नो जिब्रोले छल गरेका छन्, तिनीहरूको ओठमा नि काला साँपहरूको विष छ,
Whose mouth is full of cursing and bitterness.
जसको मुख श्राप र तितो कुराले भरिएको छ।
Do you fall into one of these categories? Is one of these statements real in your life?
के तपाईँले आफ्नो जीवनमा साँच्चै रूपमा यी जुन जुन श्रेणीमा मान्छेहरू पर्दछन् यसमा तपाईँले आफूलाई भेटाउनु भएको छ?
Their feet are swift to shed blood.
र रगत बगाउनलाई तिनीहरूका खुट्टा फुर्तिला छन्,
Destruction and misery are in their ways,
तिनीहरूको बाटोमा विनाश र विपत्ति छन्,
and the way of peace they have not known.
अनि शान्तिको बाटो तिनीहरूले जानेका छैनन्।
There is no fear of God before their eyes.
तिनीहरूका आँखाको सामु परमेश्वरको डर छैन।
Now we know that what things soever the law saith, it saith to them that are under the law, that every mouth may be stopped, and that the whole world may become guilty before God.
19 पद, अब हामी जान्दछौँ व्यवस्थाले जे पनि भन्दछ त्यसले व्यवस्थाको अधीनमा बसेकाहरूलाई भन्दछ कि हरेक मुख चुप रहोस् र सारा संसार परमेश्वरको सामु दोषी ठहरियोस्।
In verse 23,
अनि 23 पद,
God has stated, for all have sinned
अनि परमेश्वरले भन्नुभएको सबैले पाप गरेका छन्
and come short of the glory of God.
अनि परमेश्वरको महिमा रहित हुन आएका छन्।
You've missed the mark.
तपाईँले त्यहाँ जुन जुन बिन्दु राखेको छ त्यो बिन्दु तपाईँले गुमाउनु भयो।
God sees you sitting here right now.
परमेश्वरले तपाईँ यहाँ बस्नुभएको कुरा उहाँले देखिरहनु भएको छ।
He knows your heart. He knows what you're thinking.
उहाँले तपाईँको हृदय जान्नुहुन्छ अनि तपाईँले के सोचिरहनु भएको छ त्यो पनि उहाँले जान्नुहुन्छ।
And I ask and beg and plead that you be not deceived.
अनि म तपाईँलाई यो पनि बिन्ती गर्दछु अनि यो अनुरोध गर्दछु, तपाईँले आफै आफैलाई नठग्नुहोस्।
You know yourself sitting there
तपाईँले आफै त्यहाँ बसिरहनु तपाईँले राम्रोसँग जान्नुहुन्छ आफैलाई,
whether this is true of you or not.
अनि तपाईँको विषयमा चाहिँ यो साँचो हो कि होइन भन्ने कुरा तपाईँले जान्नुहुन्छ,
And only you know that.
अनि त्यो चाहिँ तपाईँले मात्रै जान्नुहुन्छ।
We'd like to look at chapter 6.
म 6 अध्याय, रोमी 6 अध्यायबाट पनि हेर्न चाहन्छु,
In verse 23.
अनि त्यो पनि 23 पद, किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो।
For the wages of sin is death, but the gift of God is eternal life through Jesus Christ our Lord. For the wages of sin is death.
किनभने पापको ज्याला चाहिँ मृत्यु हो।
What is the consequences of the sins that you've committed against the righteous, holy God?
धार्मिक पवित्र परमेश्वरको सामने तपाईँले गर्नुभएको कामको पापको ज्याला चाहिँ के हो त?
You're going to die.
तपाईँ मर्नुहुन्छ।
It is said in Romans 5:12,
त्यो रोमी 5 अध्यायको 12 पदमा यसो भनिएको छ,
through one man sin came into the world, and as a result death follows.
अनि एउटा मान्छेद्वारा संसारमा पाप भित्रियो अनि मृत्युले सबै मान्छेलाई पछ्यायो।
Also the scripture says it is appointed unto man once to die, and then comes the judgment.
अनि फेरि शास्त्रले हामीलाई यसो भन्दछ, मान्छेको निम्ति एकचोटि मृत्यु नियुक्त गरिएको छ, त्यसपछि उसको निम्ति इन्साफ छ।
There's going to be a judgment.
अनि त्यहाँनिर अब इन्साफ आइरहेको छ।
And for you that don't know who the Lord Jesus is
तपाईँ जसले प्रभु येशू ख्रीष्टलाई चिन्नु भएको छैन भने
as your personal Savior,
तपाईँले आफ्नो मुक्तिदाता भनेर त्यहाँनिर तपाईँको निम्ति दुईटा मृत्युहरू छन्।
there's two deaths. You're going to die a physical death,
तपाईँले आफ्नो भौतिक रूपमा आफै तपाईँको शरीरको मृत्यु हुन्छ,
and you're going to be waiting the judgment of a righteous, holy God at the great white throne judgment where the Lord Jesus will be there.
अनि तपाईँले त्यति बेला फेरि अब त्यो तपाईँले न्याय पर्खिरहनुहुन्छ, जुन न्यायमा सेतो सिंहासनमा प्रभु येशू ख्रीष्टको सामने तपाईँले त्यो हिसाब दिनुपर्ने हुन्छ।
Every soul that has died,
प्रत्येक प्राणहरू जति मान्छेहरू जो मरेका छन्,
not knowing the Lord Jesus,
जसले प्रभु येशू ख्रीष्टलाई जानेका छैनन्,
will be raised up at this time,
अनि यस समयमा ती मान्छेहरू सबै उठाइँदछन्।
and they'll stand before him at the great white throne judgment,
अनि त्यति बेला त्यो महान सेतो सिंहासनको इन्साफको सामने तिनीहरू खडा हुनेछन्।
and they're going to be the books that are going to be opened.
अनि त्यति बेला पुस्तकहरू खोलिनेछन्।
And in that book, everything you did,
अनि त्यो पुस्तकमा चाहिँ तपाईँले जे जे गर्नुभएको छ ती सबै कुराहरू,
every word that you've said,
अनि तपाईँले हरेक शब्दहरू जो जो भन्नुभएको छ,
all the details about your life
तपाईँको जीवनका हरेक विवरणहरू
is written down in that book.
अनि त्यो पुस्तकमा चाहिँ लेखिएका छन्।
And then there's another book opened.
अनि त्यहाँनिर फेरि अर्को पुस्तक खोलिनेछ।
And when this book is open, it is the book of life.
अनि त्यो पुस्तक खोलिँदा चाहिँ त्यो चाहिँ जीवनको पुस्तक हो।
And if your name is not found in that book of life,
अनि तपाईँको नाम त्यो चाहिँ जीवनको पुस्तकमा पाइएन भने
the Lord Jesus will say to you,
प्रभु येशूले तपाईँलाई यसो भन्नुहुनेछ,
"Depart from me, you worker of iniquity,
तिमीहरू कुकर्मीहरू मदेखि दूर भइजाऊ,
into outer darkness of gnashing of teeth. I never knew you."
अनि तिमीहरू बाहिर, तिमीहरू अन्धकारमा गइहाल जहाँनिर दारा कटाइ हुनेछ, किनभने तिमीहरूलाई मैले कहिले चिनिनँ।
This is going to take place,
त्यो वास्तवमा घट्छ,
whether we believe it or not.
हामीले विश्वास गरौँ अथवा नगरौँ, यो चाहिँ परमेश्वरको वचन हो।
It is God's word. You are a sinner, you're lost, and you're without hope.
अनि तपाईँ चाहिँ पापी हुनुहुन्छ, तपाईँ हराउनु भएको छ, अनि तपाईँको कुनै आशै छैन।
And this is a second death, which is a spiritual separation.
अनि यो चाहिँ दोस्रो मृत्यु हो, यो चाहिँ आत्मिक छुट्टावट हो।
Not that God is not present, He is present everywhere.
अनि यसको अर्थ यो होइन कि परमेश्वर हुनुहुन्न भन्ने होइन, त परमेश्वर त जहाँसुकै हुनुहुन्छ,
But you have no part with Him.
तर तपाईँसँग उहाँको कुनै संसर्ग छैन।
He says, where the worm never dies and the fire is never quenched.
अनि त्यहाँनिर यसो भनेको छ, जहाँनिर किरा मर्दैन अनि त्यहाँको आगो कहिले निप्दैन।
The conscience
त्यो चाहिँ विवेक हो।
will always be aware of your place, of where you're at.
अनि तपाईँ जहाँ हुनुहुन्छ त्यो विवेकले भन्छ, तपाईँ जहाँ हुनुहुन्छ त्यो विवेकले तपाईँलाई भनिरहेको छ, जागा भइरहेको हुन्छ।
And even your past.
अनि तपाईँको विगत पनि,
And then there is the torment, physical torment that we know.
अनि हामीले जाने अनुसार त्यहाँनिर एकदम ताड्न पनि हुन्छ, त्यहाँ भौतिक शारीरमा पनि ताड्न हुन्छ।
So what God has provided is a way of salvation, a way that you can be delivered from this.
अनि तर परमेश्वरले के कुरा चाहिँ उहाँले परमेश्वरले के कुरा दिनुभयो भने चाहिँ उहाँले प्रबन्ध गर्नुभएको छ नि, मुक्तिको उहाँले प्रबन्ध गर्नुभएको छ, जुनद्वारा त्यो ठाउँबाट तपाईँ मुक्त पाउनुहुन्छ।
Romans chapter 1.
रोमी 1 अध्याय,
I just want to bring to your attention
म तपाईँहरूको यो कुरामा ध्यान आकर्षण गरौँ।
in verse 18,
18 पद,
for the wrath of God is revealed from heaven against all ungodliness and unrighteousness of men who hold the truth in unrighteousness.
किनकि सत्य र अधर्ममा दबाइराख्ने मानिसहरूका सबै अभक्ति र अधर्मको विरोधमा स्वर्गबाट परमेश्वरको क्रोध प्रकट भएको छ।
The wrath of God is revealed
परमेश्वरको क्रोध चाहिँ त्यहाँनिर प्रकट भएको छ।
from heaven against all ungodliness and unrighteousness of men.
अनि मान्छेहरूका सबै अभक्तिहरू अधार्मिकताहरूको विरुद्धमा
This is against you that does not know who the Lord Jesus is as your personal Savior.
यो चाहिँ तपाईँको विरुद्धमा छ, जसले प्रभु येशूलाई आफ्नो व्यक्तिगत उद्धारकर्ता भन्न तपाईँले चिन्नु भएको छैन।
You're going to come under His wrath.
तपाईँ उहाँको क्रोधमा आउनै पर्छ।
And as we have quoted from chapter 20 of Revelation,
अनि जसो हामीले प्रकाशको पुस्तक 20 अध्यायबाट उद्धृत गऱ्यौँ,
the wrath of God.
परमेश्वरको क्रोध,
You can stand before the Lord Jesus and you can make your plea.
तपाईँले प्रभु येशू ख्रीष्टको अगाडि उभिन सक्नुहुन्छ अनि तपाईँले आफ्नो अनुरोध गर्न सक्नुहुन्छ।
Did I not do this? Did I not do that?
अनि तपाईँले भन्न सक्नुहुन्छ यो मैले गरिनँ, त्यो पनि मैले गरिनँ भनेर भन्न सक्नुहुन्छ।
And that is where I had stated a while ago, depart from me, you work of iniquity.
अनि त्यति बेला चाहिँ हो, त्यति बेला जुन अगाडि मैले भने तिमीहरू कुकर्मीहरू मबाट दूर भइजाऊ,
In the outer darkness with gnashing of teeth, I never knew you.
जो चाहिँ बाहिर अन्धकारमा जहाँनिर त्यहाँनिर दारा किटाहरू हुनेछ, तिमीहरूलाई मैले कहिले चिनिनँ।
And there's a lot of young ones sitting in the back.
अनि त्यहाँनिर धेरै जवान भाइ बहिनीहरू पछाडि बसिरहेका छन्।
How serious is this to you?
तपाईँको लागि यो कति गम्भीर छ
Do each one of you know the Lord Jesus as your personal Savior?
कि त्यो तपाईँले चाहिँ तपाईँले आफैले आफैलाई प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत रूपमा मुक्तिदाता लिनुपर्दछ।
And there are the older ones that are in here too.
अनि यहाँनिर वृद्ध पनि हुनुहुन्छ जो जो यसमा हुनुहुन्छ।
Do you know who the Lord Jesus is as your personal Savior?
तपाईँले के प्रभु येशूलाई जान्नुभएको छ, चिन्नुभएको छ आफ्नो व्यक्तिगत उद्धारकर्ताको रूपमा?
There is no way out.
तपाईँको निम्ति अब उम्किने कुनै उपाय छैन।
But I can assure you of one thing,
तर तपाईँलाई म एउटा कुरा निश्चय गर्न चाहन्छु
that God loves you.
कि परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ।
He gave His only begotten Son to die on a cross for your sins that you have committed against Him.
अनि त उहाँले उहाँको एकमात्र पुत्रलाई त्यस क्रुसमा मर्न दिनुभयो। तपाईँले गर्नुभएको त्यो पापको निम्ति उहाँले दिनुभएको छ।
He has bore the judgment and the wrath of a righteous, holy God when He was hanging there on that cross.
अनि उहाँले चाहिँ एकदम पवित्र धार्मिक परमेश्वरबाट सबै क्रोधहरू उहाँले त्यहाँनिर सामना गर्नुभयो जति बेला उहाँ त्यस क्रुसमा हुनुहुन्थ्यो।
And we know the cry that He cried out.
अनि हामी जान्दछौँ त्यति बेला उहाँले चित्कार गर्नुभयो,
My God, my God, why hast thou forsaken me?
हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, किन तपाईँले मलाई त्याग्नुभयो?
It was spoken of a little earlier. It's hard to understand. It's very deep, but we do know
अनि अगाडि हामी जो अगाडि हामीले बोलिसकेका छौँ त्यसको विषयमा, तर अब त्यो बुझ्नलाई धेरै कठिन हुँदछ किनभने त्यो यति गहिरो छ।
that from chapter 5 of 2 Corinthians,
अनि त्यो चाहिँ हामी दोस्रो कोरिन्थीको 5 अध्यायमा पाउँदछौँ।
I would read this verse instead of trying to quote it.
अनि म यो पद पढ्नेछु अनि अन्त गर्नेछु।
5:21 of 2 Corinthians.
दोस्रो कोरिन्थी 5 अध्यायको 21 पद।
For He hath made Him to be sin for us, who knew no sin.
किनकि उहाँमा हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर पापै नजान्नुहुनलाई
He committed no sin, done no wrong, but
उहाँले कुनै पाप गर्नु भएन, उहाँले कुनै गल्ती पनि गर्नु भएन,
yet He was made sin for us.
तर पनि उहाँ हाम्रा निम्ति पाप बनिनु भयो।
John the Baptist declared, "Behold the Lamb of God who comes and takes away the sin of the world."
अनि बप्तिस्मा दिने यूहन्नाले यसो भनेको, यसरी घोषणा गरे, हेर परमेश्वरको थुमा जसले संसारको पाप उठाइ लैजानुहुन्छ।
And even in John chapter 10,
अनि अब यूहन्ना सुसमाचार 10 अध्यायमा पनि
I am the good shepherd
उहाँले भन्नुभयो, म असल गोठालो हुँ,
that lays down his life for the sheep.
अनि जसले चाहिँ आफ्नो प्राण भेडाहरूको निम्ति प्राण अर्पण गर्दछ।
And we know from those scriptures also that no man took his life.
अनि त्यस शास्त्रबाट पनि हामी जान्दछौँ कि कोही मान्छेले उहाँको जीवन लिएको होइन।
I lay it down freely.
मैले एकदम एकदम स्वेच्छाले मेरो जीवन म अर्पण गर्न सक्दछु।
He knew that it could be no other way.
उहाँले जान्नुहुन्थ्यो कि त्यहाँबाट अर्को कुनै पनि उपाय छैन भनेर,
And why did he do this?
तर पनि उहाँले किन गर्नुभयो त यो कुरा?
That we might become or be made the righteousness of God in him.
ताकि हामी परमेश्वरको धार्मिकता बन्न पाऊँ भनेर उहाँले गर्नुभयो।
He was made sin for us.
उहाँ हाम्रो निम्ति पाप बनिनु भयो,
He was judged in our stead
हाम्रो सट्टामा उहाँको इन्साफ भयो,
that we might live.
ताकि हामी जिउन पाऊँ भनेर,
We might have eternal life.
ताकि हामीसँग अनन्त जीवन होस् भनेर।
And that verse, for God so loved the world
अनि त्यो पद जो परमेश्वरले संसार यसरी प्रेम गर्नुभयो,
that He gave His only begotten Son,
उहाँले एकलौटी पुत्रलाई दिनुभयो।
that whoever would believe in Him
जतिजनाले उहाँलाई विश्वास गर्दछन्
would not perish,
तिनीहरू नाश नहुन्,
but have eternal life.
तर तिनीहरूसँग अनन्त जीवन होस्।
And that verse in 6:23 of Romans,
अनि त्यो पद जुन रोमी 6:23 अनुसार,
for the wages of sin is death,
किनभने पापको ज्वाला मृत्यु हो,
but the gift of God
तर परमेश्वरको वरदान चाहिँ
is eternal life through Jesus Christ our Lord.
अनि हाम्रा प्रभु येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन हो।
There is no other way to heaven.
अनि स्वर्गको निम्ति अर्को कुनै पनि बाटो छैन,
There's no other way to obtain eternal life
अनन्त जीवन पाउनको निम्ति अरू कुनै उपाय नै छैन।
except through the person and work of His beloved Son.
अनि त्यो चाहिँ केवल उहाँको प्रभु येशू ख्रीष्टको उहाँको व्यक्तित्व, उहाँको कर्म बाहेक अरू कुनै पनि उपाय छैन।
God has stated He would not that any perish, but that all would come to repentance.
तर परमेश्वरले यो चाहनुहुन्छ कोही मान्छे पनि नष्ट नहोस्, तर सबै मान्छेहरूले पश्चाताप आउन्।
God has reached out to you,
परमेश्वर तपाईँ कहाँ आउन चाहनुहुन्छ
and He has displayed His love to you so great
अनि परमेश्वरले उहाँको प्रेम चाहिँ यति धेरै महान उहाँले प्रकट गर्नुभएको छ,
in the giving of his beloved Son.
उहाँको आफ्नै पुत्र दिएर।
Jesus says, I am the way.
येशूले भन्नुभयो, म चाहिँ मार्ग हुँ।
Without a way, there is no going.
अनि त्यहाँबाट अरू त्यस बाहेक, त्यस मार्ग बाहेक चाहिँ अरू कहीँ पनि, अरू कुनैद्वारा पनि स्वर्गमा पुग्न सक्दैन।
He says, I am the truth.
उहाँले भन्नुभयो, म चाहिँ सत्य हुँ।
And without truth, there is no knowing.
अनि अब सत्यता बाहेक अरू कुनै पनि केही पनि जान्न सकिँदैन।
And he says, I am the life.
अनि उहाँले भन्नुभयो, म जीवन हुँ।
And without life, there is no living.
अनि अब जीवन बिना त्यहाँनिर जिउने कुनै पनि हुँदैन।
So no man can come to the Father except by me.
म बाहेकद्वारा कोही मान्छे पनि पिता कहाँ जान सक्दैन।
So God is reaching out to you if you do not know who the Lord Jesus is as your personal Savior.
परमेश्वर चाहिँ तपाईँ कहाँ आइरहनु भएको छ, तपाईँलाई निम्तो दिइरहनु भएको छ। तपाईँले आजसम्म प्रभु येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा चिन्नु भएको छैन भने,
Paul preached the gospel.
पावलले सुसमाचार प्रचार गरे।
And when he preached the gospel, it had an effect on souls.
अनि जब उनले सुसमाचार प्रचार गर्दाखेरि हरेक प्राणमा चाहिँ त्यहाँनिर असर, त्यसको प्रभाव पर्दथ्यो।
And I hope you're one of them this afternoon or this evening,
अनि म यो आशा गर्दछु तपाईँ तीमध्येमा चाहिँ तपाईँ हुनुहुन्छ,
that you don't walk away from here without trusting Christ as your Savior.
तपाईँले आफ्नो प्रभु येशू ख्रीष्टलाई भरोसा नगरी यहाँबाट तपाईँ जानुहुने छैन।
You're sitting there right now in those pews,
अनि अब त्यो बस्ने ठाउँहरूमा तपाईँ यहाँनिर बसिरहनु भएको छ।
and your heart is pumping blood through the arteries,
अनि तपाईँको मुटु धड्किरहेको छ त्यति बेला,
all through the veins, all throughout your body.
तपाईँको हरेक नसा नसामा, तपाईँको सारा शरीरमा।
You're inhaling oxygen. You're inhaling air into your lungs.
अनि तपाईँले आफ्नो फोक्सोमा अक्सिजन लिइरहनु भएको छ।
And your lungs are inflated.
अनि तपाईँको त्यो फोक्सो चाहिँ अब फैलिरहेको, एकदम बढिरहेको छ।
Not because of you and your own doing,
त्यो चाहिँ तपाईँको आफ्नैद्वारा होइन, त्यो
only because of the mercy of God.
चाहिँ सबै केवल परमेश्वरको कृपाद्वारा मात्रै हो।
The breath can be taken away just like this.
अनि त्यो प्राण चाहिँ एकदम एक चुट्कीमा लान सकिँदछ।
And it could be the end
अनि त्यति बेला चाहिँ त्यो अन्त हुँदछ तपाईँको लागि।
for you. And today is the accepted time, the day of salvation.
अनि आज नै एउटा ग्रहण गर्ने कुरा, अनि ग्रहण गर्ने दिन हो, अनि यो चाहिँ स्वीकार्ने दिन हो, उद्धारको दिन हो।
Not tomorrow, not next week,
अब भोलिको लागि छैन, अथवा अर्को हप्ताको लागि पनि भन्ने छैन, अर्को वर्षको लागि भन्ने पनि छैन।
not next year. It may not come.
अब त्यो नआउनु सक्छ।
I woke up yesterday morning
म हिजो बिहान उठेँ,
and I got up and I got into my vehicle and I started on a journey here.
अनि अब हिजो म बिहान उठेँ अनि आफ्नो गाडी चलाएर म यहाँ आएँ।
Only by His traveling mercies.
अनि त्यो चाहिँ केवल उहाँको यात्राको कृपाद्वारा मात्रै।
You're only here because He's allowed it to be so.
तपाईँ यहाँ हुनुहुन्छ किनभने उहाँले त्यो चाहनुभयो।
There was in chapter 16 we talked about in the book of Acts.
हामी प्रेरितको पत्र 16 अध्यायमा यो पढ्न पाउँदछौँ।
We talked about a young man, Timothy.
अनि त्यहाँनिर चाहिँ हामी तिमोथी, एउटा जवान मान्छे तिमोथीको विषयमा पढ्दछौँ।
Timothy was taught the scriptures from his youth up,
तिमोथीलाई चाहिँ सानो बालक छँदैखेरि उसले पवित्र शास्त्र जानेका थिए,
which he could obtain salvation through
अनि जसद्वारा चाहिँ उनले मुक्ति पाउन सक्दथे।
by becoming acquainted with the person of the Lord Jesus.
तर प्रभु येशू ख्रीष्टको व्यक्तित्वमा चिर परिचित हुनको निम्ति चाहिँ
And many of you that are in the meeting here are raised up in Christian homes.
अब यहाँनिर जति धेरैजनाहरू इसाई घरहरूमा जो हुर्किनु भएको छ,
I was not raised in a Christian home.
म मेरो क्रिस्चियन घरमा हुर्किएको होइन।
I lived my life to the fullest degree in sin.
मेरो सारा पापमा, बिल्कुल सबै पापमा मैले आफ्नो जीवन बढेँ।
But we also have another lady there, well, a lady that's mentioned, Lydia, in the scriptures in that same portion.
अनि त्यही पदमा चाहिँ त्यहाँनिर एउटा स्त्री छन् जसको नाम चाहिँ लिडिया हो।
Didn't know who the Lord Jesus was,
उनले पनि जानेको थिइन् प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर,
but she heard the gospel.
तर उनले चाहिँ सुसमाचार सुनिन्।
She heard about the death, burial, and the resurrection of the Lord Jesus Christ.
अनि प्रभु येशू ख्रीष्टको उहाँको मृत्यु गडाएर बौरी उठाएको विषयमा उनले सुनिन्।
Her heart was opened up to understand,
अनि उनको बुझ्नको निम्ति उनको हृदय खोलिएको थियो।
and she believed.
अनि त्यसले गर्दाखेरि उनले विश्वास गर्न सकिन्,
And then others had believed.
अनि अरूले पनि विश्वास गर्न सके।
She was not raised in a Christian home,
उनी चाहिँ क्रिस्चियन घरमा हुर्किएकी होइनन्,
but the Word of God had an effect on her heart.
तर परमेश्वरको वचनमा उनको वचनले चाहिँ उनको हृदयमा प्रभाव पार्यो।
And I say this so that you can't say that I'm without excuse.
अनि त्यसले त्यति बेला तपाईँ अब यो म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँसँग कुनै पनि बहाना छैन।
If you were not taught and raised in a Christian home.
अब तपाईँ यदि इसाई घरमा हुर्किनु भएको, बढ्नु भएको, सिकाइनु भएको छैन भने,
And then we have the Philippian jailer.
अनि हामीसँग त्यस पछाडि चाहिँ हामीसँग एउटा फिलिपीको त्यो जेलखानाको हाकिम छ।
He had no idea what was going to take place.
अनि उसलाई कुनै पनि केही कुरा उसलाई थाहा थिएन, के हुँदैछ, के हुन लागेको छ भन्ने कुरा केही कुरा थाहा थिएन उसलाई।
But when the earthquake had taken place
अनि तर जब भूकम्प भयो त्यहाँ,
and all the shackles fell off, doors opened, he awoke out of his sleep.
अनि ती सबै साङ्लाहरू खोलिए, अनि ढोकाहरू खोलिए, अनि उनको निन्द्राबाट उनी बिउजे।
And the first thing he could think about was, I'm going to die
अनि सबैभन्दा पहिलो कुरा उसले सोच्ने भनेको चाहिँ अब म मर्छु,
because the prisoners have escaped.
किनभने अब सबै कैदीहरू अब छुटेका छन्।
And he was responsible for them.
अनि अब ती सबै कैदीहरूको निम्ति जिम्मेवार ऊ छ।
He took his sword
अनि उसले आफ्नो तरबार लियो,
and he was going to take his own life.
अनि उसले आफ्नै जीवन लिन चाहिरहेको थियो।
And Paul speaks, do yourself no harm.
अनि पावलले भन्यो, तिमीले आफैलाई हानि नगर, हामी सबै यहीँ छौँ।
We're all here. And he asked the question,
उसले प्रश्न गरे,
what must I do to be saved?
मैले बाँच्नको निम्ति के गर्नुपर्छ?
And Paul responded, believe on the Lord Jesus Christ,
अनि पावलले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस्,
and thou shalt be saved, and thy whole house.
अनि तपाईँ बाँच्नुहुनेछ, अनि तपाईँको सारा परिवार बाँच्नेछ।
And we know that the story that they were the family and many others that were saved
अनि हामी कथा जान्दछौँ, त्यहाँनिर त्यो परिवार थियो, अनि अरू पनि धेरै मान्छेहरूले उद्धार पाउन सके।
as a result of what took place in the Philippian jailer's life.
अनि त्यो चाहिँ के को परिणाम थियो भने त्यो फिलिपी त्यो जेलखानाको हाकिमको उद्धार मुक्ति परिवर्तन भएको कारणले गर्दा त्यस्तो भएको थियो।
But this was a work of God.
अनि यो चाहिँ सबै कुरा परमेश्वरको काम थियो।
The Spirit of God working in the lives of these individuals.
यी व्यक्तिगत मान्छेहरूको जीवनमा परमेश्वरको आत्माले काम गरेकोले गर्दा
And you're being spoken to right now.
अब तपाईँहरूलाई पनि यो कुरा भनिएको छ, तपाईँको निम्ति कुनै बहाना छैन।
There is no excuse. You're hearing clearly
अनि यहाँ तपाईँले छर्लङ्गै कुरा सुन्नुभएको छ,
what the Word of God has said,
परमेश्वरको वचनले के भनिरहेको छ,
what it is stated about you and your condition.
तपाईँको विषयमा र तपाईँको अवस्थाको विषयमा के भनिरहेको छ।
The Scripture says repentance towards God and faith in the Lord Jesus Christ, thou shalt be saved.
पवित्र शास्त्रले भन्दछ परमेश्वरप्रति पश्चाताप अनि प्रभु येशू ख्रीष्टमा विश्वास।
There is no other way
अब तपाईँको निम्ति कुनै पनि मार्ग छैन अरू।
than what God has provided for you.
तपाईँको लागि परमेश्वरले प्रबन्ध गर्नुभएको।
So I plead with you now.
त्यसले गर्दा म तपाईँहरूलाई यो अनुरोध गर्न चाहन्छु,
I'm going to share one story with you right quick.
म एकदम छोटकरीमा एउटा कथा तपाईँलाई बाँड्न चाहन्छु।
On my way up here, I got a phone call.
म यहाँ आउँदाखेरि एउटा फोन कल मलाई आयो।
I don't know these individuals personally,
अब यो मान्छेलाई म व्यक्तिगत रूपमा चिन्दिनँ,
but I did know their father.
तर म पछाडि उसलाई जान्न सक्दछु।
These were the children.
यिनीहरू चाहिँ अब नानीहरू थिए।
They were on a side-by-side the other day.
हिजो अस्ति चाहिँ एक अर्कामा उनीहरू थिए।
A side-by-side, four-wheeler thing. He couldn't see clearly anyways, but he got on it anyhow by himself.
अब उसले आफैलाई राम्रोसँग देख्दैन थियो, तर पनि उसले अब अगाडि बढ्यो।
And for some reason, he lost control.
अब कुनै कारणले गर्दाखेरि उसले आफ्नो सन्तुलन गुमायो।
And a long story short,
अनि अब त्यो कथालाई छोटकरीमा भन्नुपर्दाखेरि
he's in the hospital now, paralyzed from his neck down.
अनि अब अहिले चाहिँ हस्पिटलमा छ, उसको सारा उसको घाँटीदेखि उता सबै पुरा पक्षघात प्यारालाइज भएर बसेको छ।
And the first thing that I asked,
अनि पहिलो कुरा उसलाई सोधेँ, मैले सोधेँ,
did he know who the Lord Jesus is?
के
What does he?
तिमीलाई थाहा छ प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ भनेर?
You know what he's saying?
तपाईँलाई थाहा छ कि उसले के भन्यो?
He said, just take me off. I just want to die.
अन्त उसले भन्यो, अब म मर्न चाहन्छु,
I'm going to be of no value here whatsoever.
अब म पछाडि मेरो कुनै पनि महत्त्व छैन यहाँनिर।
He has no idea.
उसलाई केही कुरा थाहा थिएन।
None of us have any idea what tomorrow holds
अब हामी कसैलाई पनि थाहा छैन भोलि के हुन्छ भनेर,
or what the next few minutes may hold.
अथवा केही मिनट पछाडि के हुन्छ भन्ने पनि हामीलाई थाहा छैन।
I say, just come to the Savior.
त्यसले गर्दाखेरि म तपाईँलाई भन्दछु, मुक्तिदातामा आउनुहोस्।
And you'll never be the same person again.
अनि त्यस गर्दाखेरि चाहिँ तपाईँ फेरि पहिलाको जस्तै मान्छे हुनुहुन्न।
So I plead with you, and may the Lord encourage you.
अनि त्यसले गर्दाखेरि म तपाईँलाई यो अनुरोध गर्दछु, प्रभुले तपाईँलाई उत्साह दिएका हुन्।
And I will talk to anyone, and there's others here that would talk with you.
अनि म अब तपाईँहरू जससँग यस्तो प्रश्न छ म बात गर्न सक्दछु, अथवा तपाईँहरू जसको के के प्रश्न छ तपाईँले अरूसँग पनि बात गर्न सक्नुहुन्छ।
This is a serious time, a serious moment.
यो चाहिँ एकदम गम्भीर कुरा छ, एकदम गम्भीर क्षण हो।
So may we just commit ourselves to the Lord.
ताकि हामी प्रभुमा आफैलाई सुम्प्यौँ।